कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रास्वपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। रविलाई 65 लाख धरौटीमा छाड्न अदालतले आदेश दिएको हो। न्यायाधीश नीतिज राईको इजलासमा भएको थुनछेक बहसपछि अदालतले बिहिबार उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। सहकारी ठगी सम्बन्धी मुद्दामा आरोपित पूर्व डीआईजी छविलाल जोशी पनि धरौटीमा छुट्ने भएका छन्। जिल्ला अदालत कास्कीले उनलाई 88 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। बिहिबार नै सहकारीको बचत रकम अपचलन मुद्दामा बहस सकिएको थियो। न्यायाधीश राईको इजलासमा गत पुस 16 गतेदेखि उक्त मुद्दाका प्रतिवादीहरूको थुनछेक बहस चलेको थियो। लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पच्छाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुनछेक बहस भएको हो। गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रास्वपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सहकारी ठगी सम्बन्धी मुद्दामा आरोपित पूर्व डीआईजी छविलाल जोशी पनि धरौटीमा छुट्ने भएका छन्। जिल्ला अदालत कास्कीले उनलाई 88 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। यता रविलाई जिल्ला अदालतले धरौटी मागे पनि उनी रिहा हुने अवस्था छैन। काठमाडौँ जिल्ला अदालतमा जाहेर भएको स्वर्णलक्ष्मी सहकारीको अपचलन मुद्दामा पेश गर्नका लागि उनलाई प्रहरीले काठमाडौँ ल्याउनेछ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दावीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोग पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। सरकारी वकिलको जवाफी बहसपछि न्यायाधीशले आदेश दिएका छन्। न्यायाधिवक्ता कमला काफ्ले र सहन्यायाधिवक्ता गोविन्द जोशी सहित रास्वपा सभापति रवि लामिछाने, लीला पच्छाई, रामबहादुर गुरुङ, आरती गुरुङ, पूर्व सांसद मिना गुरुङ र कृष्णबहादुर गुरुङलाई पनि धरौटीमा छाड्न आदेश दिएको हो। छविलाल असोज 6 गते पक्राउ परेका थिए भने जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पुस 5 गते र पुस 7 गते गरी सूर्यदर्शन सहकारी ठगीमा संलग्न 63 जना विरुद्ध कास्की अदालतमा मुद्दा दायर गरेको थियो। काठमाडौँमा भने रवि विरुद्ध कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएको छ। आइतबार 39 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको थियो। यो सहकारीले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 453 रुपियाँ हिनामिना गरेको आरोप छ। स्वर्णलक्ष्मी सहकारी ठगीमै पक्राउ परेका सहकारीका लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरौटी बुझाएर गत मङ्गलबार नै रिहा भइसकेका छन्।